जगट्याउँदै ल्याउँथिस् कि ल्याउँदैनथिस् भन् त। तलतिर कति मलाई त्यो तलतिर खाटमा पनि कतिचोटि कुटिस् भन् त दिदीहरूकोमा। माफ दिनु तँलाई कुन कारणले माफ दिनु भन् त, त्यो के हो र माफ दिनु? कस्तो के गल्ती भयो? लु मेरो गल्ती देखा त।
आउँछिन्।
ज्ञानु मलाई फोन गरेर सम्झाउनु।
हो ज्ञानु, सुन्नु है, तपाईँको श्रीमानले भन्दै हुनुहुन्छ।
कसरी बिर्सने ज्ञानु?
हो ज्ञानु।
प्रमाण छ?
छैन, प्रमाण छैन, बिहा दर्ता केही पनि छैन, छैन।
बिहा दर्ता छ? बच्चाहरू छ? ग्यानु बहिनी चाहिँ पहिलोचोटि मिडियामा आएको छ। वास्तवमा के रहेछ आखिरी ग्यानु भनेर रुखको रुई थियो, मेरो श्रीमती हो भनेर। अनि त्यस मात्र होइन, ग्यानु भनेर उहाँ लाइभमा नै आउनुभएको छ हाम्रो कुमार खवास, र धेरैले चाहिँ उहाँको फलो पनि गरिदिनुहुन्छ। पुरै भिडियो ग्यानु भनेर सम्पूर्ण टिकटक र युट्युब फेसबुकमा भिडियो बनाइराख्नु भएको छ र पहिलोचोटि ग्यानु बहिनी यहाँ मिडियामा आउनुभएको छ। वास्तवमा कुरा के हो दर्शकबिन हामी सोध्नेछौँ र यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, ग्यानु लिम्बू।
ए एकदम थाहा छ, हेर्नुहुन्छ मोबाइल गीतहरू चाहिँ डिजे 1 2 3 देखि लिएर मेरो श्रीमती ग्यानु भनेर भन्नुभएको छ, छिटो आउनु न भनेर भएको छ। तपाईँलाई कस्तो लाग्छ त्यो भिडियो हेरिसकेपछि? के खासमा कुमार खवास भनेको को रहेछ?
थाहा नै छैन त्यो कुमार खवासको।
अनि ग्यानु भनेर रुँदै रुँदै यस्तो अम्ला पनि काटिदिएको छ, अब घाँटी पनि काटिदिने अरे।
जेसुकै गरोस् म उसलाई चिन्दिनँ। उसले पहिला पनि मलाई यसरी ढाँटेर फसाएको थियो, मलाई फसायो अगाडि। ए मम्मीकोमा आउँथ्यो कहिलेकाहीँ, अनि मम्मीकोमा चिनजान भएर त्यसरी फसाएर लगेर पछाडि फेरि लगेर पनि यसले यसरी उसको घरमा लगेर पनि तनावहरू दिइरहेको थियो, टर्चरहरू। त्यही भएर म गएँ। अनि फेरि अहिले यसले यसरी मेरो नाम लिएर भाइरल भइरहेछ।
अनि ग्यानु ग्यानु भनेर पुरै अनि जहिले आउँछ त, फेरि लाइभ पनि आउँछ। जेठी श्रीमती पनि थिएछ नि त,
खै थाहा भएन त्यो त,
उसको श्रीमतीसँग डिभोर्स भएको छ कि छैन?
त्यो पनि थाहा छैन मलाई त।
के तपाईँलाई फसाएकै हो?
फसाएको त्यसले।
कुमार खवास चाहिँ कस्तो खालको मान्छे तपाईँले चिन्दाखेरि चाहिँ मान्छेलाई?
त्यो अरूलाई फसाउने, लुट्ने, खाने, कसको के के छ यसो दिने जतिको सबै खाइदिने मान्छे।
अनि गाडी ड्राइभर पनि हेर्छ,
त्यो पनि खै हुन्छ भन्थ्यो, मैले देखिनँ। लुटेर खाने, फकाउने, फुल्याउने, अब मान्छेको के छ त्यो देखेर लगेर यसो खाने मान्छे जस्तो रहेछ।
घाँटी नै काटिदिन्छु, अम्ला त अस्ति नै काटी पठायो, घाँटी नै काटिदिन्छु भन्दा त के गर्ने त, जाने हो कि कसो?
के को जान्छ, जाँदिनँ।
अनि उसले त अस्ति अम्ला काटी पठायो त नि,
काटोस् त्यो उसकै। अब उसले त्यो के के खायो, जाँडक्सी खाएर काट्यो होला मातेर। त्यो मेरो नाम त उसले लिएको मात्रै हो त्यो। अब उसलाई केही पाएन, अनि अन्तिममा अब सबैको ऋण उठाउन आएपछि उसले त्यसरी काटेको देखाएको होला अरूलाई।
अनि घाँटी नै काटी पठाउँछु भन्दैछ अब त फेरि।
अब काट्यो भने काट्यो, मर्छ उसकै, ऊ आफै मर्छ।
अनि अब पहिलोचोटि मिडियामा आउनुभएको छ, सम्पूर्ण दर्शकले त तपाईँको बारेमा थाहा छैन। ग्यानु एकचोटि चाहिँ मिडियामा आए हुन्थ्यो भन्दा पहिलोचोटि तपाईँ मिडियामा आउँदै हुनुहुन्छ, दर्शकलाई भन्ने कुरा के छ? त्यस्तो रुँदै रुँदै चाहिँ श्रीमती खोजिरहेछ, किन निष्ठुरी भएको भनेर दर्शकले भनिरहेछ।
अब त्यो त मिन्जो त्यो अब केही उसले गरी खाने बाटो भएन, कहीँ जाने बाटो भएन, त्यही भएर मेरो नाम लिएर उसलाई भाइरल हुनुलाई त्यस्तो गरेको। त्यो मेरो नाम लिएको, त्यसले मेरो बेइज्जत गर्नु खोजेको। त्यसले पहिला पनि म तेरो बेइज्जत गरिदिन्छु भनेरै त्यसो भन्थ्यो यहाँ आउँदाखेरि पनि। अनि त्यही भएर त्यसले त्यसो भनेको। अनि त्यो फोटोहरू पनि के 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 गरेर खै कहाँबाट निकालेर त्यहाँनिर लगाइराखेको थियो। त्यो मलाई खै त्यस्तो त फोटो खिचेको थियौँ न हामीले।
तपाईँ त विवाह नै गर्नुभएको थियो अरे नि त,
होइन, थिएन विवाह गरेको, के छैन, प्रमाण छैन, बिहा दर्ता केही पनि छैन, छैन।
प्रमाण छ? बिहा त छ? बच्चाहरू छ? अनि किन त त्यसरी चाहिँ पुरा टिकटकभरि अनि फेसबुक युट्युबभरि भाइरल गीत डिजे 1 डिजे 2 तपाईँको दिनकै अब गीत पो आइरहेछ त ग्यानु भनेर।
चाहिँ कसरी आयो, किन आयो? अब यसो उसलाई अलिअलि रुको देखेर अब माया लाग्यो होला, तर उसको बानी बेहोरा अनि बानी कसैलाई थाहा नभएर होला। अब ऊ कस्तो मान्छे हो के हो त्यही अब तिनीहरूले पनि एकचोटि भेटेर यसो कुराहरू बुझ्दा हुन्थ्यो, यो कस्तो खालको मान्छे हो, यो किन यसो गर्दैछ भनेर।
हात त यति काटेको रहेछ, यस्तो हातमा चाहिँ यस्तो,
थाहा भएन त्यो।
अब घाँटी नै काटिदिने अरे फेरि।
काटोस्, मरोस् न, मरोस् न काटेर, ऊ आफै मर्छ नि मऱ्यो भने।
ए
अघि नै बर्बाद बनाइदियो उसले नै, अब ऊ नै मर्छ भने के गर्नु त।
दर्शकले त धेरै कुराहरू बुझेको छैनन्।
ग्यानु चाहिँ आउनु पर्यो, उहाँको कुरा राख्नु पर्यो भन्ने खालको दर्शकको माग थियो। वास्तविक तपाईँको के रहेछ? एकचोटि भेट्ने अरे तपाईँसँग।
म नभेट्ने उसँग, हाम्रो सम्बन्धै छैन, के चाहिँ सम्बन्ध छ त्योसँग। जहिले झगडा गर्थ्यो घरमा, उसको बाबुआमाको कुरा पनि नटेर्ने, गाउँघरको मान्छेहरूले सम्झाउँदा पनि नसम्झिने, यताउता गयो भने पनि सबै अब कुनै मान्छे आयो भने पनि यस्तो बुढाहरू दिने, घरदेखि पनि निस्किनु नदिने कतै। उसले चाहिँ त्यो भिडियोमा चाहिँ यसो भनेको छ, म बाहिरै निस्किनु दिन्न उसलाई, म यसरी माया गर्थेँ भनेर भनेको छ। तर त्यो होइन, उसले चाहिँ बाहिर निस्क्यो भने केटी मान्छेसँगै बोल्यो भने पनि यसले तँलाई किन उल्काउँदैछ, किन निस्केको बाहिर, भित्रै बस, किन निस्किन्छेस्, त तेरो माइतीले उल्काउँदैछ भनेर भन्ने, आमा बुवासँग पनि बोल्नु नदिने, नानीहरूसँग पनि बोल्नु नदिने, कसैसँग दिदी बहिनीहरूसँग पनि कसैसँग बोल्नै नदिने, अनि त्यस्तो भन्ने, फोनहरू पनि दिँदैन थियो उसले, अनि बाहिर निस्किनु नदिने उसले चाहिँ। अब जस्तै अब कहिलेकाहीँ यसो काम गर्छ भन्दा काम पनि गर्नु नदिने, काम गर्नु निउले त कता जानुलाई, तेरो माइती उता जानुलाई, तेरो माइतीहरूले उल्काउँदैछ भन्थ्यो।
अनि
अनि हरेक तनाव दिने, रातभरि झगडा गर्ने, बस्नु खानु पनि राम्रो दिँदैन थियो।
किन झगडा गर्ने रातभरि चाहिँ?
खै के भएर झगडा गर्थ्यो त्यो त थाहा भएन।
उसको आरोप के छ भने धेरै माया गरेको थिएँ, भेट्छु ग्यानु भनेर मारी मारी रुइरहेछ, आँसु खसाउँदै खसाउँदै रुइरहेछ त।
होइन, त्यस्तो उसले अब कुरा बनाएको मात्रै हो, त्यस्तो होइन। खासमा चाहिँ बाहिर निस्किनु दिँदैन थियो उसले, कसैसँग बोल्नु पनि नदिने। उसको बुवा आमासँग बोल्यो भने पनि बुवा उसको बाउहरूलाई पनि यस्तो त्यस्तो त तिमीहरू मिलेर उसकै बाउलाई पनि यस्तो बुढाहरू देखाइरहेको थियो क्या उसले चाहिँ। अनि त्यही भएर चाहिँ आँखा लाउने उसकै बाउसँग पनि, अनि बाहिरकोहरूसँग त झन् कोहीसँग बोल्नै नदिने, आँखा लाउने। अनि त्यसरी अब कहिलेकाहीँ हामी गफ गरेर बसिराख्दाखेरि बुवा आमा म बसिराख्दाखेरि पनि ए यो यसलाई पनि यतै यतै राख्नु, यतै राख्नु, यता नपठाउनु यसलाई भन्ने, हरेक यता त्यता चिनी खाने जाँड खाने हरेक भन्ने, हरेक शब्दहरू युज गरेर मलाई गाली गर्थ्यो त्यसरी। अनि काहीँ घरदेखि निस्किनै दिँदैन थियो त्यसले त्यसरी।
अनि
अनि त्यहाँनिर पनि के त्यो पुलिसले थुनेको भन्दा साह्रो थुनेर राख्थ्यो, कसैसँग फोनमा बोल्नु पनि नदिने।
त्यहाँ भिडियोमा त नि पुरै ग्यानु भनेर पुरै अनि स्वर तान्दै तान्दै रोएपछि त नि दर्शकको त फेरि मन पक्लियो नि त। फेरि उहाँ त राम्रो छ ती कुमार खवास, ग्यानु चाहिँ अहिलेसम्म मिडियामा आएन, ऊ चाहिँ नराम्रो छ भनेर चाहिँ भनिरहेछ क्या दर्शक।
अब त्यो दर्शकहरूलाई थाहा नभएर होला, अब त्यो उरुको देखेर उनीहरूलाई माया लागेको होला, तर खासमा चाहिँ त्यसले एउटा नाटक मात्रै गरेको, त्यसको नाटकै हुन्थ्यो। पहिला घरमा बस्दाखेरि म यताउता जान्छु भन्दाखेरि म मर्छु म मर्छु भन्थ्यो, रुन्थ्यो। अनि उसको बाबुआमालाई पनि कुट्ने कराउने, उसको बाबुहरूसँग पनि झगडाहरू गरिबस्थ्यो। अनि हामीलाई पनि केही बोल्नै नदिने, पल्लो घर पल्लो घर छिमेकीहरूसँग पनि झगडा गरिबस्ने, कोहीसँग नमिल्ने, त्यस्तै गर्थ्यो उसले चाहिँ। त्यही भएर नाटक गरेको क्या त्यहाँनिर उसले चाहिँ त्यही रोएर कराएर के भन्छ बा, यो रोएर कराएर आउँछ कि फर्किन्छ कि भनेर होला नि।
अब के फर्किने हो कि अथवा कता कसो त्यो त हामीलाई थाहा छैन।
अह नफर्किने त्यो उसको ऊ चाहिँ रुको चाहिँ फेरि ऋण धेर भएर क्या उसले अब त्यो यहाँनिर त्यो ऋण पनि धेर भयो।
ए अँ,
अनि उसलाई अब केही गर्दा केही नहुने, अनि काममा पनि जानु नमान्ने, अनि काममा जा भन्दा पनि नजाने, त्यस्तै खाँदै बस्दै झगडा गर्दै घरमै मात्रै बसिरहेको थियो। अनि
अहिले त गाडी कुदाइराखेको रहेछ त।
थाहा छैन मलाई त, देखेकै थिएन मैले पहिला, कुदाउँथ्यो कि कुदाउँदैन थियो।
पहिला नै कुदाउँथ्यो गाडी? तपाईँले कसरी सहनुभयो त त्यस्तो कुराहरू?
अब घरदेखि नै निस्किनु नदिएपछि, कसैसँग फोनमै बोल्नु नदिएपछि अब बसेँ त्यत्तिकै।
पहिला पनि उहाँ त एक महिना जति जेल जस्तै बसेको भन्ने खालको कुरा आएको थियो, त्यो चाहिँ के रहेछ तपाईँ?
त्यस्तो भयो, ऊ यहाँ आइरहेको थियो मम्मीकोमा, अनि मम्मीकोमा आउँथ्यो, म दाइ भन्थेँ, उसले मलाई बुनु भन्थ्यो। अनि त्यत्तिकै बोल्थ्यौँ। अनि एक दिन चाहिँ नानी म उसलाई नानी म यहाँ परतिर जाँदै गर्दाखेरि टिकटक बनाउँ भने त्यत्तिकै टिकटक बनायौँ। अनि टिकटक बनाउँदाखेरि चाहिँ उसको बुढीलाई लगाइदिएछ त्यो टिकटक। अनि त्यो टिकटक उसको बुढीलाई लगाइदिएपछि मैले त बिहे गरिसकेँ भनेछ। अनि लगाइदिएपछि उसको बुढीले आएर तल मुद्दा लगाएछ। त्यस्तो बिहे गरेको चाहिँ होइन खासै, त्यही टिकटक चाहिँ उसको बुढीलाई लगाइदिएर हरेक कुराहरू बनाएर लगाइदिएछ। मलाई त्यो पनि थाहा छैन। अनि पछाडि हामी त्यो जेल बस्दाखेरि मात्रै थाहा भयो यसले यसो गरेर यस्तो गरेको रहेछ भन्ने कुराहरू। लग्यो नि दुवैजनालाई आरोप लाग्यो त्यो फोटोले गर्दाखेरि, त्यही टिकटकै फोटोले गर्दा। त्यसले हरेक कुरा बहानाहरू बनाएछ, तल उसको बुढीलाई पनि जेसुकै भनेछ, मलाई त थाहा पनि थिएन उसको। अब खासै म खासै त्यसरी बोल्दिनँ थिएँ उसँग पनि, ऊ चाहिँ आउँथ्यो बस्थ्यो पनि थिएन। पछाडि म माथिदेखि आउँदा चाहिँ यिनीहरू खानाहरू खानु आउँथ्यो, त्यति बेला चाहिँ मैले देखेको।
अब अब देश विदेशमादेखि टिकटकमा त अब छ्याप छ्याप्ती, अब युट्युब फेसबुकमा त दिनकै आउँछ। र अब हामीले अहिले देख्दा त तपाईँ चाहिँ उहाँको श्रीमती जस्तो देखियो होइन। अब उसले त खोजेको खोजेको छ त अझै, फोटो लगाउँदै खोज्दैछ त अझै।
अब नखोजोस्, त्यस्तो टिकटकहरू पनि नबनाओस्। अरूले अरू अरू यो नजान्ने नदेख्नेहरूले हरेक बोलेको छ, हरेक कमेन्टहरू गरेको छ, तर थाहा छैन होला यो मान्छे कस्तो हो के हो, यो कस्तो भएर यस्तो हुँदैछ भनेको अरूलाई पनि थाहा छैन होला।
अब त्यो चाहिँ के रहेछ वास्तवमा?
त्यो चाहिँ वास्तवमा बिहा गरेको होइन, हामीलाई तल कारागार थुन्यो त्यसरी, त्यही टिकटकले गर्दा। अनि तल जेल लगाएपछि निस्केपछि एक दुई दिन बस्यौँ, अनि बसेपछि निस्केपछि उसले चाहिँ त्यही भएर उसले बुढी भनेको होला होइन।
अनि जेठी श्रीमतीसँग नै ग्यानुको कारणले चाहिँ मैले चाहिँ के अरे डिभोर्स दिएँ। अब म ज्ञान बिना म जिउँदिनँ पनि, अम्ला होइन म घाँटी नै काटिदिन्छु भन्ने खालको भिडियो पनि आएको छ।
खै त्यस्तो त थाहा भएन, उसको अगाडिको बुढी पनि मलाई थाहा भएन, पछाडि त्यत्तिकै जेल पसेर तल जेल पस्दा मात्रै थाहा भएको यसको बुढी छ, नानी छ, यो यस्तो हो, यो यस्तो ऋण खाएको मान्छे हो, यसको यति ऋण छ त्यति ऋण छ भनेर तिनीहरू मम्मीहरूले चाहिँ आएर सुनाइराख्नुहुन्थ्यो, यस्तो मान्छे रहेछ त्यस्तो मान्छे रहेछ भनेर सुनाइराख्नुहुन्थ्यो। अनि ऋणको मान्छेहरू पनि तल जेलमै पनि आउँथ्यो कति धेरै।
ए एकजनाले पनि मलाई फोन गर्नुभएको थियो 12 लाख मेरो नै खाएको छ भनेर होइन। त्यो चाहिँ के रहेछ खासमा तपाईँले यसो बुझ्दाखेरि?
त्यो खाएकै रहेछ उसले, खै पहिला खाएको अरे उसको बुढीसँग हुँदाखेरि।
अनि डिभोर्स पनि गरेकै हो कि कता के हो, साँच्चै भनेको हो कि के भनेको जेठीसँग?
मलाई थाहा छैन त्यो त,
अब उहाँको त छोराछोरी पनि छ होला नि त होइन?
छ अरे, देखेको छुइनँ मैले, अरे छ अरे।
छ। ए अब तपाईँ वास्तवमा यो मिडिया र होइन पुलिस प्रशासकदेखि लिएर नियम कानुनलाई के भन्न चाहनुहुन्छ कि तपाईँ वास्तवमै ती कुमार खवासको श्रीमती हो कि अथवा उहाँसँग मिल्नु चाहनुहुन्छ कि? अब यत्रो भाइरल भयो, यत्रो वर्ष भयो होइन, अब तपाईँ चाहिँ के गर्नु चाहिँ चाहनुहुन्छ खासमा चाहिँ? अब
अब म उसको बुढी पनि होइन, म उसँग जाँदिनँ पनि, उसले मलाई नखोजोस् पनि, उसले मेरो नाम लगाएर टिकटकहरू पनि नबनाओस्, भिडियोहरू पनि नबनाओस्। अरू दर्शकहरूले पनि उसलाई अब राम्ररी बुझ्नु यो के खालको मान्छे हो कस्तो हो भनेर। अनि
भन्दाखेरि सबै हामी कोर्ट म्यारेज गरेको भनेको थियो।
ए होइन, त्यस्तो उसले त्यो कुरा मात्रै बनाएको। अब उसलाई कसैले सहारा दिने भएन अन्तिममा ऋण खाएर। अनि अब सबैले उसलाई नराम्रो भन्नु थाल्यो, गाउँघरबाट पनि निकाल्यो उसलाई। त्यसरी अस्ति साह्रो त्यो गाउँभरि त्यसरी रुँदै हिँड्यो अरे, के के भन्दै हिँड्यो अरे, खाँदै मात्दै लड्दै झगडा गर्दै हिँड्दैछ, त्यहाँ गाउँबाट पनि निकालिदिएछ अहिले चाहिँ। अनि खै कता कता छु भन्दै भिडियोहरू बनाउँदो रहेछ, म त यसरी खोज्नु गएको भन्दै, तर त्यो होइन, वास्तवमा उसलाई गाउँदेखि नै निकाला गरिदिएको रहेछ।
कहिले निकाला गरेको रहेछ?
अस्ति त्यही कराउँदै रुँदै गरेछ। अनि गाउँभरि बस्नु नदिने भनेर गाउँकै मान्छेहरू मिलेर निकालेछ।
ए त्यो गाउँभरि रुँदै हिँडेछ,
गाउँभरि रुँदै झगडा गर्दै खाँदै कसैलाई सुत्नै दिएन अरे।
मेरो हात पनि काटे, मेरो घाँटी पनि काटिदिन्छु हुँ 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 गरेर रुँदै थियो नि त्यही भिडियो।
ए खै त्यही त्यसकै कारणले होला नि निकाला गरेको चाहिँ। अब
ए सामाजिक सञ्जाल भनेको त अब देशै भाइरल हुने हो होइन। अब यत्रो भाइरल हुँदाखेरि तपाईँ किन अहिलेसम्म मिडियामा चाहिँ आएर उहाँको प्रति जवाब चाहिँ किन दिनु सक्नु भएन?
मैले चाहिँ यो मान्छे यस्तै हो, यो अब त्यस्तै खालको मान्छे हो नि त, अलिक अब के भन्छ फुस्केको फुस्केको खालको मान्छे क्या।
तपाईँको ती ग्यानु भन्ने जो हुनुहुन्छ कुमारलाई के भन्न चाहन्छ यो भिडियो हेर्दैछ भने प्रत्यक्ष रूपमा भन्नुहोस् त।
अब के भन्नु, अबदेखि मलाई नखोज, म पनि तँलाई खोज्दिनँ, तैँले मेरो नाम पनि नलिई, म पनि तेरो नाम लिँदिनँ, तेरो र मेरो केही सम्बन्धै छैन, मैले पहिल्यैदेखि भनेको। तर तँ आफै त त्यसो गर्छस्, अहिले फेरि लाइभहरू बसेर मेरै नाम लिइराखेको छेस्, टिकटकहरू मेरै नाममा बनाएको छेस्, त्यो टिकटक पनि त्यो मेरो प्रोफाइलहरू लगाएर बनाइरहेको रहेछस्, त्यस्तो नगर, बनाउँछस् भने तेरो सिङ्गल बना, त्यो पर्सनल कुरा हो, तेरो पर्सनल कुराबाटै बना, त्यो मेरो नामहरू नगाँस त्यहाँ तँसँग, त्यति भन्छु।
दर्शकवृन्द, प्रस्तुत भिडियोमा धेरै नै लामो भएको कारण कुमार खवास नामक गरेका एक व्यक्तिले ग्यानु ग्यानु भन्दै दिनरात रोइरहेर सामाजिक सञ्जाल नै तताइरहेका थिए। वास्तवमा ग्यानु को हुन्, ग्यानु किन फरार भइन् त भन्ने विषयमा हाम्रो टिमले आज ज्ञानुसँगै बसेर यसको बारेमा यथार्थ कुराकानी गरेका छौँ। यो भिडियो धेरै नै लामो भएको कारण हामीले यस भिडियोका सम्पूर्ण अंशहरू तपाईँको माझमा प्रस्तुत गर्न सकेनौँ। दर्शकवृन्द, यस भिडियोका बाँकी अंशमा के कस्ता संवादहरू भए त? आखिर कुमार खवास को हुन् र ग्यानु को हुन्? आखिर कुमार खवासले ज्ञानुलाई यति धेरै खोज्नुको कारण के हो? आखिर उहाँहरूले किन सामाजिक सञ्जाल टिकटक लगायत फेसबुकहरू तताइरहनु भएको छ? यसको वास्तविकता बुझ्ने हामीले प्रयास गरेका छौँ र यसको वास्तविकता पनि हामीले बुझेका छौँ। ग्यानु र कुमार खवासको हामीले टेलिफोन संवाद पनि गराएका छौँ यसको वास्तविकता बुझ्नको लागि। दर्शकवृन्द, हामीलाई निरन्तर फलो गर्दै गर्नुहोला। हामी यसको वास्तविकता र यहाँ भएका सम्पूर्ण उहाँका कुराहरू र यहाँ भएका सम्पूर्ण संवादहरू हामी तपाईँलाई पक्कै पनि देखाउने नै छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने दिन नभुल्नुहोला। हामी यस भिडियोका बाँकी अंश अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ।